Title sponsor by 3 Star Mask and Baby Wipes, KMS Institute, Mahakulung Momo Center, 9 Star Momo House, MTV Sambad.
नमस्कार, एमटिभी संवादमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र केरुङ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका र विशिष्ट व्यक्तित्वहरूसँग निरन्तर चलिरहेको विषयमा हामी बहस गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि मसँग एकजना विशेष अतिथि हुनुहुन्छ। पछिल्लो समय प्रदेश नम्बर 1 ताप्लेजुङ जिल्ला मुक्कुम्लुङ पाथिभरामा केबल कार बन्नुपर्छ र बनाउनु हुँदैन भन्ने दुई पक्षबीचको अन्तर्द्वन्द्व झन्झन अत्यन्तै गाह्रो भन्दै गइरहेको विषय छ। त्यो सर्वत्र यहाँहरूलाई अवगत भएको विषय हो र पछिल्लो समय अझ झन् त्यहाँ एकदम अराजक शैलीको गतिविधिहरू भइरहेका छन्। धेरै आन्दोलनकारीहरूलाई चाहिँ त्यहाँ अपहरण गरिएको छ, घाइते भएका छन् लगायतको क्रमहरू हामीले देखिरहेका छौँ। अब यिनै विषय, यो चर्किरहेको विषयमा निरन्तर बहस गर्नको लागि आज पनि मसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ। करिब लगभग 2 दशकदेखि लामो समयदेखि चाहिँ पत्रकारिता सँगसँगै समाजसेवा र विशेषतः यो मुक्कुम्लुङ क्षेत्रमा मुक्कुम्लुङ सङ्घर्ष समितिको संस्थापक एक अभियन्ता पनि हुनुहुन्छ, साथै सञ्चारकर्मी आलोक माबोहाङ आज मेरो विशेष अतिथिको रूपमा हुनुहुन्छ। उहाँसँग यिनै यो विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म सबैभन्दा पहिला एमटिभी संवादमा स्वागत गर्छु मेरो अतिथि आलोक माबोहाङ। आलोक सर नमस्ते, स्वागत छ।
सेवा र नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ सर।
हजुर। अब यो पछिल्लो यो पेरिफेरी मैले जुन पृष्ठभूमि अलिकति राखेँ सुरुमा, अब यो आन्दोलनलाई अत्यन्तै सुरुवातदेखि र अहिलेसम्म यहाँले निरन्तर रूपमा हेरिरहनु भएको छ। आन्दोलन चर्किरहेको अवस्था छ दिनानुदिन, होइन? अब हिजो अस्ति भर्खरै मात्रै फागुन 10 मा भएको घटनाहरूका कुराहरू त छँदै नै छन्। यो आन्दोलन त झन् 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 चर्किँदै गइरहेको अवस्था छ। अब के छ, कसरी निहालिरहनु भएको छ यहाँहरूले यो?
अब यस्तो छ राजेन्द्रजी, अब सुरुमा त अब हामीले यो आन्दोलनको खास उद्देश्य चाहिँ के हो भनेर हामीले सुरु गऱ्यौँ भने 73 सालतिर हामीले अब हाम्रो भूगोलमा हाम्रो मुन्धुममा चाहिँ के हो त भन्दाखेरि चाहिँ अब मुक्कुम्लुङ होइन, त्यसै गरी फक्ताङलुङ, सेन्सेलुङ होइन, अनि चन्जनलुङ, सेवालुङ होइन, यी आदि इत्यादि लुङहरूको पेरिफेरीमा हाम्रो मुन्धुम केन्द्रित छ। तर के भयो त भन्दाखेरि पछिल्लो समयमा चाहिँ हाम्रो ताप्लेजुङमा अवस्थित मुक्कुम्लुङ क्षेत्रलाई चाहिँ अब पाथिभरा क्षेत्र विकास समिति भनेर सबैभन्दा पहिला चाहिँ नामबाट अतिक्रमण भयो। त्यो नामबाट अतिक्रमण भइसकेपछि चाहिँ अब यसरी हुँदैन, जति पनि हाम्रो मुन्धुमी दर्शनले भनेको छ र मुन्धुमी मूल्य मान्यता अनुसारको र मुन्धुमी स्थलहरू छ तिनलाई चाहिँ संरक्षण गर्ने भनेर चाहिँ हामीले ज्ञानु फ्रुम्बो चरफे, म अनि सरोज कङलिबा लगायतका दुई चारजना साथीहरूले चाहिँ अब कोअर्डिनेसन गरेर चाहिँ सुरुमा चाहिँ यसको नाम पाथिभरा होइन है, यो चाहिँ हाम्रो मुन्धुमी आस्थाको केन्द्र अथवा हाम्रो मुन्धुमी स्थल मुक्कुम्लुङ हो भनेर चाहिँ हामीले सुरुवात गरेको हौँ विशेष गरेर।
हजुर,
तर पछिल्लो समयमा के भयो भन्नुहुन्छ भने चाहिँ केबुल कार प्रधान बनेर आयो अथवा बिचमा आयो। त्यसपछि अहिले जो श्रृङ्खलाबद्ध रूपमा आन्दोलन र सँगसँगै त्यहाँनिर सङ्घर्ष भइरहेको छ, त्यसमा एकदमै तपाईँको बलजफ्ती तरिकाले राज्यले दमन गरिराखेको छ। अहिलेको स्थिति चाहिँ मुक्कुम्लुङमा चाहिँ केबुल कार हुनु हुँदैन भन्ने सन्दर्भ चाहिँ प्रधान भएर आएको मात्र हो।
त्यहाँ आएको छ। अब यहाँले 73देखि भन्नुभयो होइन, जस्तै अब यो पहिलो सङ्घर्ष चाहिँ तपाईँहरूको खासमा त्यहाँ चाहिँ नामाकरणकै सवाल थियो, त्यसो भए होइन?
हजुर, नामाकरणमा थियो।
जस्तै पाथिभरालाई अथवा मुकुमलुङलाई पाथिभरा भनियो भन्ने तपाईँहरूको एउटा आपत्ति हो।
हो हो हो,
तपाईँहरूलाई तथ्य इतिहास के छ, प्रमाण के छ, कहिलेदेखि पाथिभरा भन्न थालियो या पाथिभरा भनिनुभन्दा अगाडि मुक्कुम्लुङ कहिलेदेखि भनियो त्यो, अथवा मुक्कुम्लुङ अगाडि या पाथिभरा अगाडि के छ?
होइन यस्तो छ। अब यो मुक्कुम्लुङ र पाथिभराको सन्दर्भलाई लिने हो भने त पाथी जस्तै डाँडो देखिएर पाथिभरा भन्नु र मुन्धुमी दर्शनको आधारमा मुक्कुम्लुङ भन्नमा चाहिँ तपाईँको आकाश पतालको फरक छ।
यसको धेरै मेन गहिराइमा अध्ययन गर्नुपर्छ। एक नम्बरमा बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि तपाईँको मुक्कुम्लुङ किन हो पाथिभरा होइन भन्ने सन्दर्भलाई जोडेर हेर्ने हो भने हामीले सबैभन्दा पहिला चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसको ब्याकग्राउन्डमा इतिहासमा के मुन्धुम बुझ्नु पर्यो कि।
हजुर,
मुन्धुम भनेको त के हो त भन्दाखेरि त मुन्धुमवादीहरूको तपाईँको दर्शनशास्त्र हो। हेर्नुहोस् होइन, सृष्टिसँग मानव सृष्टिदेखि लिएर यो जति पनि तपाईँको के अरे प्रकृतिको सृष्टि छ नि, त्यो सबै चिजलाई चाहिँ ह्यान्डल गर्ने अथवा त्यसलाई बखान गर्ने र त्यसको दर्शनको रूपमा हामीले लिन्छौँ नि त।
त्यो त सृष्टिसँगै आएको हुन्छ, जल जमिन प्रकृति। हजुर, त्यो त मुन्धुम हो।
त्यसले गर्दाखेरि चाहिँ मुन्धुमी मूल्य र मान्यताको आधारमा चाहिँ त्यो मुक्कुम्लुङ हो। र अर्को कुरो के हो भने तपाईँको त्यो क्षेत्रमा बसोबास गर्ने अहिलेको जो युएनले डिफाइन गरेको तपाईँको आदिवासी जनजातिको कुरो छ, यद्यपि जनजाति म भन्न रुचाउँदिनँ, आदिवासीहरूको ठाउँ छ त्यहाँनिर, त्यो चाहिँ को आदिवासी हो भन्दाखेरि त अहिले याक्थुङ लिम्बूहरू हो नि त।
हजुर,
किन भन्दाखेरि उनीहरूको मुन्धुमी तपाईँको दर्शन त्यहाँनिर केन्द्रित छ। तपाईँलाई याद हुनुपर्ने इम्बिरी थाङवामा भन्ने एउटा तपाईँको क्षेत्र छ। मुन्धुमको लगभग लगभग 90% स्थल अथवा मुन्धुमी स्थलहरू चाहिँ त्यही क्षेत्रमा अथवा अहिले तमोर खोला पनि भन्छन्, त्यो तमोर खोला क्षेत्रमा चाहिँ केन्द्रित छ। त्यो अन्तर्गत नै अहिले भइरहेको जो सङ्घर्षको तपाईँको मैदान बनेको छ नि मुक्कुम्लुङ, त्यो तमोर खोला क्षेत्रमै पर्छ। त्यसले गर्दाखेरि यी तमोर खोला क्षेत्रको एउटा सभ्यतालाई नै निमिट्यान्न पार्ने अथवा सकाउने कोसिसको पहिलो दोस्रो गरेर चाहिँ सिँढीलाई क्रमशः सरकारले अगाडि बढाउँदैछ।
हजुर,
यो फेरि कदापि पनि पुरा हुन सक्दैन।
हजुर। भनेपछि पाथिभरा चाहिँ कहिलेदेखि नामाकरण गर्न थाल्यो, यसको यकिन के छ?
यो पाथिभराको एउटा हिस्ट्री छ है। अब तपाईँले भनिहाल्नुभयो यो पाथिभराको हिस्ट्री चाहिँ कोसँग सम्बन्धित छ भन्दाखेरि त्यहाँको गुरुङ समुदायसँग।
त्यो एउटा गुरुङ एउटा भेडी गोठाले चाहिँ त्यहाँ भेडी गोठा आउँदै जाँदा त्यो एउटा त्यो कथा पनि जोडेर आउँछ।
ठिक छ, त्यो भेरी गोठाले र त्यो गुरुङको त्यो कथा भेडी गोठभन्दा पनि अगाडि फर्केर हेर्नुपर्छ हामीले।
हजुर,
किन भन्दाखेरि तपाईँको 1814 र 31मा जब लिम्बुवानमा तपाईँको के अरे गोर्खा राज्यले
जब एकीकरणको ताका त्यो अनुसारले
एकीकरणै त्यसलाई भन्न मिल्दैन, सम्झौता सन्धि भन्छ नि, त्यो सन्धि गर्यो, दुईवटा सन्धि 1814मा एकपटक गरेको छ, त्यो फेरि अलिक पूर्ण नभएर चाहिँ 1831मा फेरि त्यसको चाहिँ पूरक सन्धि गरेर चाहिँ लिम्बुवान चाहिँ के भयो त भन्दाखेरि गोर्खा राज्यसँग चाहिँ मिल्न अथवा त्यो सन्धि पालना गर्न सहमत भयो।
फेरि 31 साउन 22 गते।
त्यो सन्धिमा के के उल्लेख छ भन्नुहुन्छ भने म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। तपाईँको अहिले गणतन्त्र आउँदाखेरिको त्यो नोटको प्रचलनमा चाहिँ सगरमाथाको चित्र छ, त्यो आफ्नै ठाउँमा छ यो परिवर्तनसँगै।
हो
तर तपाईँको राजासँग भएको सन्धि सम्झौता चाहिँ हामीले कहाँनिर फर्केर हेर्नुपर्छ भन्दाखेरि चाहिँ गोर्खा राजाको 10 आना र लिम्बुवानको 6 आना गरेर चाहिँ 16 आनाको पैसा बनाइएको छ। त्यो चाहिँ त्यो सन्धिसँग सम्बन्धित छ।
हो,
हाम्रो लिम्बुवानको सेनाहरू र सँगसँगै गोर्खाहरूको सेना चाहिँ त्यो अरुण नदीमा चाहिँ सम्झौता गरेर वारिपारी भएर चाहिँ आफ्नै अस्तित्वमा भएको शाही निशान छाप थियो नि त, हो त्यसमा उल्लेख छ, अझै पनि इतिहास जगजाहेरै छ।
ठ्याक्कै वारी वारी र पारी। हो हो हो,
यदि राज्यबाट त्यस्तो खालको सन्धि भएर लिम्बुवान चाहिँ नेपालमा गाभिएको मात्रै हो त्यो। किन भन्दा अहिले पनि ज्वलन्त उदाहरण म तपाईँलाई भन्छु, हामीसँग अथवा लिम्बुवानसँग अथवा अरुण पारीका भूगोलमा बस्ने जनता र त्यहाँको लिम्बुवानी क्षेत्रको जनतासँग अझै पनि स्वतन्त्रता माग गर्ने विभिन्न किसिमको आधारहरू जिउँदै नै छ।
आधारहरू छ।
र यो फेरि अर्को कुरो, यदि त्यो गोर्खा राजाले अथवा गोर्खा राज्यले गरेको एकीकरणलाई अहिलेको हामी गणतन्त्रवादीहरू हौँ भन्ने शासकहरूले स्वीकार्दैनन् भने त त्यो त स्वतःस्फूर्त रूपमा स्वतन्त्र देश हो भनेर बुझ्नु पर्यो नि त।
हजुर, हो
नभए देशमा भएको राष्ट्रहरूलाई चाहिँ संरक्षण गर्ने राज्यको दायित्व हो कि होइन?
हो
देशमा भएको राष्ट्रहरूले मेरो संस्कार, संस्कृति, मुन्धुम, अस्तित्व र पहिचान गुम्न लाग्यो है, यो के गरेको भनेर चाहिँ सरकारलाई औँला उठाउँछ र आवाज उठाउँछ भने के ऊ अपराधी हो त? होइन नि त।
हो,
तर अहिले ठ्याक्कै के भएको छ, व्यवहार त्यो भएको छ। त्यसले गर्दाखेरि म तपाईँको क्वेसनको उत्तरमा अब म फर्किन्छु। गुरुङ समुदायको आगमन जो हामीले 1814 र 31 भन्यौँ नि, त्यसपछि भएको हो।
हजुर, हो,
गुरुङ समुदायको मात्र होइन, त्यहाँ भएको याक्थुङ लिम्बूभन्दा बाहेकका जति पनि आदिवासी छन् र सँगसँगै आर्य खसहरू छन्, तिनको तपाईँको आगमन भनेको चाहिँ 1831 पछि मात्र भएको हो।
पछि नै भएको हो यो कुरा। हो
त्यसले गर्दाखेरि उहाँहरूले के स्वीकार्नुपर्छ भन्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो बाउ पुर्खाहरूले दिएको किपट, दिएको शरण, दिएको जो तपाईँको सदा सहायता चाहिँ स्वीकार हुने।
हो,
तर अहिले हामीले भनेको मुन्धुम संस्कार संस्कृति र त्यहाँको चाहिँ तपाईँको इतिहास यो हाम्रो हो है भन्दाखेरि अस्वीकार गर्नुपर्ने कारण के छ त?
म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु राज्य मार्फत।
हजुर।
त्यो हो त जायज कुरो हो त होइन होला नि त।
हो।
त्यसले गर्दाखेरि त्यो भूगोलको रहनसहन, संस्कार संस्कृति र त्यहाँको मुन्धुमलाई एक्सेप्ट गर्नुपर्छ। जसरी शरण दिएको कुरा, सदा सहायता दिएको कुरा, किपट दिएर राखेको कुरा, हाम्रो पुर्खाहरूले दिएको कुरा स्वीकार्नुहुन्छ भने संस्कार संस्कृति र मुन्धुमलाई नस्वीकार्नु पर्ने कारण छ त छैन नि त। कुरो यो हो। अब म त्यो फेरि केमा जोड्छु भन्दाखेरि कथाको कुरा।
पाथिभरा नामाकरण र कथाको कुरा छ।
अब जानपा गुरुङ भन्ने एकजना भेडी गोठाले थियो।
हजुर।
यो 160 वर्षभन्दा बढी भएको छैन यो इतिहास, ठ्याक्कै हेर्ने हो भने अलिक बढी भयो होला।
हजुर।
तपाईँको त्यो मुकुमलुङ भनेको त आफैमा शक्तिशाली पहाड हो नि त।
हो।
मुकुम भनेको हाम्रोमा शक्ति होइन, लुङ भनेको पावर, के अरे पहाड अथवा ढुङ्गा हुने भयो।
शक्ति लुङ भनेको ढुङ्गा। हजुर। हो।
हाम्रो त मैले अघि नै पनि भनिसकेँ, हाम्रो मुन्धुम त लुङ्गै लुङ्गीको पेरिफेरीमा छ नि त मुन्धुम त होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो चाहिँ खासमा त्यतिखेर चाहिँ के जमाना थियो, अहिले पनि फक्ताङलुङ म यहाँनिर बसेर पनि फक्ताङलुङलाई पुज्छु नि त, सेवा गर्छु नि त, तर त्यहाँ माथि त पुग्न सकिँदैन, बिरलै मान्छे पुग्छन्।
हो। हस्। हजुर।
त्यसै गरी तपाईँको त्यो समयमा पनि खासै त्यहाँमाथि गएर पूजाआजा अथवा सेवा गर्ने चलनभन्दा पनि घरैबाट भाकेर चाहिँ घरबाट सेवा गर्ने चलन छ, अहिले पनि छ।
हो।
हामी प्रकृति पूजक त्यतिकै भनिएको होइन नि त।
हजुर।
त्यसले गर्दाखेरि त्यहाँनिर मान्छे गएर सेवा गर्ने चलन थिएन। तर त्यो भाग्यवश दुर्भाग्यवश के भइदियो भन्नुहुन्छ भने त्यो जानपा गुरुङको भेडी गोठ त्यहाँ पुगेर चाहिँ फोहोर भयो। यदि तिमीले यो डाँडामा चाहिँ फोहोर भयो, तिमीले क्षमा पूजा अथवा क्षमा सेवा गर्यौ, धुपबत्ती बाल्यौ भने चाहिँ तिम्रो भेडा निस्किन्छ भन्ने सपना देख्यो। सपना देख्ने बित्तिकै के गर्यो त भन्दाखेरि बिहान उठ्ने बित्तिकै उसले चाहिँ सेवा धुप लगायो। त्यसपछि चाहिँ उसको भेडी गोठ फेरि पनि आयो, जस्ताको तस्तै अवस्थामा भयो भनेर त्यहाँदेखि चाहिँ उहाँहरूको कथा जोडिन्छ।
जहाँको त्यहीँ जस्ताको तस्तै अवस्थामा भेटायो। हजुर।
तर तपाईँको त्यहाँ हजारौँ वर्ष पुरानो तपाईँको आदिवासीहरूको कथा चाहिँ फेरि त्योभन्दा फेरि फरक छ र इतिहास पनि फरक छ, मुन्धुम दर्शनमा त्यसको विश्लेषण फेरि फरक छ। यो मात्र यति हो, गुरुङले पत्ता लगाएको कुरो चाहिँ होइन।
त्यो होइन भने
उसले बिथोल गरिसकेपछि त्यो बिथोलको उपजको रूपमा उसलाई दण्ड दिइएको, दण्ड दिइसकेपछि फेरि क्षमा पूजा अथवा सेवा गरिसकेपछि उहाँको भेडा प्राप्त भएको।
त्यहाँबाट चाहिँ
त्यहाँदेखि चाहिँ उहाँले यो कुरा सेयर गर्नुभयो अलिक पछि। त्यसपछि तपाईँले भन्नुभएको जस्तै पाथिभरा नामाकरण गरेको कुरा त जस्तै 53 सालको कुरा न हो।
अलिकति हल्ला चल्ला। हो हो। हजुर।
जतिखेर एउटा नियमन गर्ने विभिन्न देशमा भएका शक्तिपीठहरू जस्तै पशुपतिनाथ भयो, तपाईँको यता खोटाङमा भएको हलेसी, यी आदि इत्यादि सबैलाई एक ढिक्का तरिकाले राज्यको संयन्त्रभित्र ल्याउनको लागि पाथिभरा क्षेत्र विकास समिति गठन गरेर नियमन गरे न हो।
हजुर हजुर।
त्यो प्रधान कुरो भएन। र पछि चाहिँ त्यो जानपा गुरुङले पत्ता लगाउँदा पनि यो पाथिभरा हो भने होइन नि त।
हो।
पछि त्यहाँको आर्य समुदायले यसो हेर्दाखेरि के जस्तो छ त भन्दाखेरि यस्तो पाथी भरेको जस्तो चुली जस्तो देखे, त्यसपछि ल यसलाई पाथिभरा भन्ने भनेर भन्यो, त्यति मात्र।
पछि जो हेर्दा ठ्याक्कै दुईतिर चुली जस्तो पाथी जस्तो। हजुर। हजुर।
योभन्दा अरू त केही पनि तथ्य प्रमाणहरू भेटिँदैन।
हजुर।
तर मुन्धुम र लिम्बू समुदायको त इन्टरकनेक्सन र सँगसँगै त्यही भूगोलमा छ नि त सबै कुरो।
हजुर।
त्यसले गर्दाखेरि मुकुमलुङ भन्नु र पाथिभरा भन्नुमा चाहिँ धेरै फरक छ भन्न खोजेको कुरो चाहिँ यही नै हो राजेन्द्रजी।
हजुर। अब विशेषतः तपाईँहरूको आपत्ति चाहिँ एक त नामाकरणमा पनि हो होइन, पहिलो सुरुवात आन्दोलनको प्रधान कुरो त्यो हो।
प्रधान कुरो।
अब अहिले जुन त्यो तपाईँहरूको नामाकरणको सवालमा जुन एउटा आन्दोलन चर्किरहेको अवस्था थियो, त्यसमाथि झन् अर्को एउटा चाहिँ घिउ आगोमा चाहिँ घिउ थप्ने काम चाहिँ अहिले त्यो केबल कारले गरिरहेछ।
अब यो चाहिँ राज्य सत्ताको एउटा अब यो भन्नै पर्ने हुन्छ कि किन भन्दाखेरि एउटा कुण्ठा र स्वार्थमा केन्द्रित भएको राज्य सत्ता सञ्चालन गर्ने व्यक्ति र कुण्ठा र तपाईँको नस्लवाद र जातिवाद यो हड्डी नापेर तपाईँको गर्ने राजनीतिक नेतृत्व र भनिएका जनप्रतिनिधिबाट हामीले आशा गर्न बेकार त छ हैन। यद्यपि के हो त भन्नुहुन्छ भने यो एउटा नेक्सस छ जसको काम चाहिँ के हो त भन्दाखेरि चाहिँ छानी छानी यो देशको आदिवासीहरूको सांस्कृतिक, धार्मिक र मुन्धुमी स्थलहरूलाई चाहिँ यसलाई ठ्याक्कै भन्दाखेरि चाहिँ जैविक चिजहरूलाई चाहिँ समाप्त पार्ने खालको एउटा नेक्सस छ कि त्यो चाहिँ तल हाम्रो ग्राउन्डदेखि चाहिँ तपाईँको सरकार मात्र नभएर चाहिँ तपाईँको अन्तर्राष्ट्रिय नियोगसम्म यसको नेक्सस छ।
लाई टुटफुट गराउने।
त्यो नेक्ससले के गर्यो त भन्दाखेरि जानी नजानी लिम्बुवान क्षेत्रको तपाईँको मुन्धुमी स्थलमा मुकुमलुङमा चाहिँ यसले चाहिँ एउटा ताण्डव मचाइराखेको छ कि त्यसकै एउटा पार्ट चाहिँ के हो त भन्दाखेरि त्यो केबुल कार बन्यो। तर त्यो केबुल कार चाहिँ फेरि हामीले कुनै पनि हालतमा केबुल कार र पैसासँग चाहिँ तपाईँको मुन्धुम साट्न सक्दैनौँ अथवा अस्तित्व साट्न सक्दैनौँ, हाम्रो जैविक चिज साट्न सक्दैनौँ।
हजुर। हजुर।
हाम्रो जैविक संहार हुन लागेको छ नि त। किन भन्दाखेरि त्यहाँनिर सशस्त्रीकरण गरिएको छ। कुनै पनि समुदाय वा आदिवासीहरूको मुन्धुमी क्षेत्र, सांस्कृतिक क्षेत्र र धार्मिक क्षेत्रमा तपाईँको सशस्त्रीकरण गर्न पाइन्छ? को असुरक्षित थियो त्यहाँ? सशस्त्र प्रहरी लगेर राखेको छ, नेपाल प्रहरी लगेर राखेको छ। यो हो त तरिका होइन नि त। त्यसले गर्दाखेरि कुनै पनि हालतमा चन्द्र ढकालको केबुल कार,
अनि त्यहाँ त बनाउन दिएन नि त मेन चाहिँ, जस्तो त्यहाँको संरचना जो जो बनिरहेछ त्यहाँ आतङ्क हुने भयो, त्यहाँ भत्काइने भयो, अर्थात् अवरोध हुने भयो विकासमा भनेर न त राज्य संयन्त्र त त्यहाँ खनिया छ।
अब यस्तो नि, विकास भनेको कसको लागि?
अब त्यहीँको जनताको लागि अर्थात् त्यहीँको सुविधाको लागि भनेर सरकार लागिरहेछ एउटा।
अनि त्यहीँकै जनताको लागि हो भने उनीहरूले चाहिँ अनि बाहिरबाट आएको हजारौँ दर्शनार्थीलाई किन फोकस गरे त?
त्यहाँ त अब राज्य अब त्यहाँ जुन अहिले प्रोजेक्ट गइरहेछ त्यसले स्थानीयलाई सेयर दिने, रोजगारी दिने या विविध यावत यावत कुराहरूको एउटा प्रलोभन सहित दिइरहेछ नि।
अब म तपाईँलाई क्लियर भन्छु राजेन्द्रजी, के
यसमा तपाईँहरू कति कन्भिन्स हुनुहुन्छ कि हुनुहुन्न?
होइन कन्भिन्स गर्ने कुरो यस्तो हो। जस्तै अब मैले पटक पटक विभिन्न मिडियामा र सार्वजनिक स्थानहरूमा पनि भनेको थिएँ, यदि तपाईँलाई करोडको घर दिएर चाहिँ तपाईँको आमालाई वेश्यालयमा भर्ती गर्न लान्छु भनेर तपाईँलाई कोहीले प्रस्ताव गर्यो भने तपाईँ एग्री हुनुहुन्छ?
त्यो त कदापि स्वीकार्य हुँदैन।
सेम थिङ, हाम्रो पनि मुन्धुम र हाम्रो जिनलाई अथवा हाम्रो के अरे जैविक चिजलाई समाप्त पार्ने खालको विभिन्न किसिमका त्यो राष्ट्रिय होस् या अन्तर्राष्ट्रिय होस्, चाहे सरकारी होस् चाहे गैर सरकारी होस्, कुनै पनि योजना र परियोजना हामी सञ्चालन गर्न दिँदैनौँ। त्यो मुकुमलुङको कुरा मात्र होइन, फक्ताङलुङको कुरो छ, तागेरा निवाफुमाङको कुरो छ, सेसेलुङको कुरा छ, सेवालुङको कुरा छ, होइन? यो यावत के अरे कुराहरू छ नि, यी क्षेत्रमा चाहिँ हामी कुनै पनि हालतमा ती विकासका कामहरू भन्नुहोस् उहाँहरूको परिभाषामा हामीले चाहिँ फेरि संस्कार संस्कृति र मुन्धुम अथवा हाम्रो अस्तित्वलाई चाहिँ समाप्त पार्ने एजेन्टको रूपमा मात्र लिन्छौँ, तिनलाई चाहिँ हामी सक्सेस पार्न दिँदैनौँ।
हजुर हजुर
र तपाईँले भन्नुभएको जस्तै तिनवटा पर्सपेक्टिभबाट हेर्नुपर्छ। जस्तै चन्द्र ढकालले फालेको चारो, त्यहाँ हुन लागेको केबुल कार र सँगसँगै त्यहाँनिर भ्रम फैलाइएको चाहिँ ताप्लेजुङ चाहिँ आर्थिक दृष्टिकोणले र पर्यटकीय हिसाबले चाहिँ चलायमान हुन्छ र त्यसपछि आर्थिक उन्नति हुन्छ भन्ने जो कमजोर बुझाइ छ नि, म त्यो समक्ष मेरो धारणा चाहिँ के छ भन्दाखेरि हाम्रो बुझाइ चाहिँ मुन्धुमी पर्सपेक्टिभबाट मैले अघि नै भने र पनि म अलिकति थप्छु, मुन्धुमी मूल्य मान्यता र विशेषताको विपरीत हुन्छ भनेर मैले यति मात्र राख्छु।
हजुर
त्यो चाहिँ किन भन्नुहुन्छ भने हाम्रो तपाईँको यो मुनि तपाईँको के अरे एउटा कान्छी थान भन्ने ठाउँ छ कि, त्यो चाहिँ के हो त भन्दाखेरि त्यसको खासमा विशेषता चाहिँ त्यो थानमा चाहिँ सुरुमा चाहिँ सेवा गरेर त्यहाँबाट चाहिँ धागो टाँगेर माथि तपाईँको मुकुमलुङसम्म पुर्याइन्छ।
हजुर
त्यसको विशेषता अर्कै छ। त्यसको विशेषता के हो त भन्दाखेरि मलाई चाहिँ दोख नदिनु, सकुशल मुकुमलुङ युमामाङमा पुर्याउनु र त्यसपछि चाहिँ त्यो धागोको अर्थ चाहिँ के हो त भन्दाखेरि युमाले सबैभन्दा अगाडि सुरुवात गर्नुभएको उहाँको प्रतीक नै धागो हो नि त, होइन, तान बुन्न थालेको कुरो।
तान बुन्न थालेको भन्ने कुरा छ।
यो त्यो धागो चाहिँ के हो त भन्दाखेरि खिबे मेम्बोए, लामो आयु होस्, होइन, मैले सोचेको सिद्धि शक्ति प्राप्त होस् है भनेर त्यो विशेषतः तपाईँको त्यो विशेषताको आधारमा चाहिँ माथि लगेर पुर्याइन्छ। ती कुराहरू सबै तपाईँको हाइड हुने भए हुने बित्तिकै ठ्याक्कै तपाईँको के अरे त्यो कान्छी थानकै अलिकति मुनिबाट चाहिँ केबुल कारको उनीहरूले परिकल्पना गरेका छन्, होइन, तल्लो फेदीबाट, होइन।
केबल कार हुने बित्तिकै त्यसको शिर माथिबाट चढ्नुपर्छ भन्ने छ। हजुर
त्यसले गर्दाखेरि त्यो विशेषता हाइड हुन्छ। एउटा मुन्धुमी पर्सपेक्टिभबाट चाहिँ यो मुन्धुमी मूल्य मान्यता र विशेषता खतम हुन्छ। त्यो खतम हुने भनेको के हो त भन्दाखेरि हाम्रो सांस्कृतिक के अरे विशेषता, हाम्रो मुन्धुमी विशेषता, मुन्धुमी मूल्य मान्यता र तपाईँ हाम्रो जैविक चिज नै सकिन्छ है भन्ने कुरा हो मुन्धुमी पर्सपेक्टिभबाट।
हजुर
अब म पर्यटकीय पर्सपेक्टिभबाट हेर्छु है। पर्यटकीय पर्सपेक्टिभ उनीहरूको के छ त भन्दाखेरि पर्यटनमा विकास हुन्छ, धेरै मान्छे आउँछन्, आर्थिक चर्चा हुन्छ भन्ने छ हो।
जो जो चर्चा हुन्छ सबैलाई सजिलो हुन्छ, त्यहाँ भक्तजन बढ्छ भन्ने छ।
तर त्यो होइन। तपाईँको मुकुमलुङ अर्थात् उहाँहरूले भनेको पाथिभरा चाहिँ तपाईँको तीर्थस्थल हो, कुनै पनि पर्यटकीय स्थल होइन त्यो, होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो पर्यटकहरू धेरै आउनु र नआउनुमा मुकुमलुङ दर्शन र ताप्लेजुङसँग सरोकार छैन। अब अर्को कुरो म फेरि आर्थिक हिसाबले चलायमान हुन्छ है भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ नि त, धेरै पर्यटकहरू आएपछि चाहिँ। तर त्यसको नाटकीय फेरि के अरे त्यसको विशेषता चाहिँ कस्तो छ भने उहाँहरूले त्यो विशेषताको त कुरा गर्नुभएको छैन, मात्र धेरै मान्छे आउँछन्, फुङलिङ बजार चलायमान हुन्छ अनि आर्थिक हिसाबले चाहिँ होटल व्यवसाय चल्छन्।
होटल व्यवसाय चल्छ, त्यहाँको व्यवसाय राम्रो रोजगारी हुन्छ भन्ने कुरा छ।
त्यसको ठ्याक्कै उल्टो हुन्छ, होटल व्यवसाय सबै ठप्प हुन्छ, त्यहाँ झिँगा मारेर बस्नुपर्ने स्थिति आउँछ, शून्य हुन्छ। कसरी शून्य हुन्छ भन्नुहुन्छ भने
हजुर।
आर्थिक हिसाबले तपाईँको कुरा गर्ने हो भने केबुल कार बनिसकेपछि, अब अहिले बनेको छैन, अब यो चाहिँ अब एउटा हाइपोथेटिकल कुरा गऱ्यौँ नि त होइन, यदि भएको खण्डमा के हुन्छ भन्नुहुन्छ भने चन्द्र ढकालले तपाईँको स्टार होटलको तपाईँको परिकल्पना त्यही तल्लो फेदीमा गरेको छ।
एउटा हजुर हो, सुरु हुन्छ हो,
हजारौँ दिनको 5,000 अट्ने
अट्न सक्ने विभिन्न सेवा सुविधा सहितको ल
सेवा सुविधा सहितको चाहिँ होटलको व्यवस्था उसले गरेको छ हो। त्यसपछि तपाईँको बजारमा पनि उसको आसपासको अथवा उसको नजिकैको साथीहरूको फेरि त्यस्ता होटलहरू हुन्छन्। अनि फेरि त्यहाँदेखि फेरि कहाँ हुन्छ त भन्नुहुन्छ भने चाहिँ फेरि तपाईँको तल बिर्तामोडमा हुन्छ, धरानमा हुन्छ, विराटनगरमा हुन्छ, काठमाडौँमा हुन्छ, पोखरामा हुन्छ, महेन्द्रनगरमा हुन्छ, धनगढीमा हुन्छ, यी सबै ठाउँमा हुन्छ।
जसले सिधै सम्पर्क गराउने,
त्यहाँबाट के हुन्छ त भन्दाखेरि प्याकेजमा तपाईँको मुकुमलुङको दर्शन गराउँछन्।
सिधै हो हो,
20,000मा हुन्छ कि 30,000मा हुन्छ कि 35,000, त्यसको उनीहरूले बनाएका हुन्छन्। त्यो अनुसार उनीहरूले फेरि त्यो दर्शन गराउँछन्। त्यहाँबाट मान्छे भेला पार्ने ठाउँ ठाउँबाट अनि आफ्नै लग्जरियस गाडीमा लगेर जाने।
त्यसपछि सिधै लाने
त्यसपछि लग्जरियस गाडीमा आनन्द तरिकाले जान पाइएपछि मान्छेले पब्लिक गाडी चल्छ त, त्यसले गर्दाखेरि त्यो यातायातमा पनि के हुने भयो त, त्यो के अरे यातायातमा पनि उनीहरूलाई घाटा हुने भयो अथवा नचल्ने भयो।
हो, समस्या हो, यातायातमा पनि बाधा भयो हो हो,
र त्यसपछि सिधै त्यो माथि गएर मुकुमलुङमा तपाईँको केबल कारको डब्बामा हालेर माथि दर्शन गराएर फेरि तल फर्काइसकेपछि उसको स्टार होटलमा, उसको स्टार होटलपछि उसको लग्जरियस गाडीमा, लग्जरियस गाडीपछि फेरि उसकै होटलमा डुलाएर हिँडेपछि कसरी ताप्लेजुङको होटलहरूमा के अरे आर्थिक चलखेल भयो, आर्थिक चलायमान कसरी भयो त्यो बुझ्नुपर्छ कि पर्दैन।
फेरि त्यसरी नै लिएर आउँछ यहाँ समृद्धि भयो। अथवा व्यापार कसरी हुन्छ?
त्यसै गरी यातायात व्यवसायीहरूले पनि त्यसरी के अरे सोच्नुपर्छ कि पर्दैन। त्यो भविष्यको कुरा तपाईँलाई हुनुपर्ने त थाहा। एक्जाम्पल तपाईँको चन्द्रगिरीमा जाँदाखेरि एउटा पानीको बोतल समेत किनेर बोकेर लान पाइँदैन नि त, उसैको पसलमा किन्नु पर्यो, कुरमुरे किन्नु पर्यो, पानी किन्नु पर्यो, बदाम किन्नु पर्यो, सबै थोक पूजा सामग्री समेत किन्नु पर्यो।
पाइँदैन पाइँदैन पाइँदैन,
त्यसपछि अहिले जो चाहिँ मुकुमलुङको माथिल्लो र तल्लो फेदीमा बसेका छन् नि पूजापाठको सामग्री बेच्ने, त्यो सबै सुक्ने, अरू केही पनि होइन।
हो हो,
र सँगसँगै फुङलिङ बजारदेखि लिएर चाहिँ तपाईँको त्यो रुटको चाहिँ सबै क्षेत्रको होटलहरू र सँगसँगै यातायातहरू चाहिँ सुक्ने मात्र, त्योभन्दा अरू थोक केही पनि होइन।
सुक्छ। हजुर हजुर। अब अहिले
र अब अर्को कुरो फेरि अब अर्को पर्सपेक्टिभबाट हेर्ने हो भने विकास कसको लागि भन्ने कुरा, जस्तै
विकास त स्वाभाविकले त्यहाँको स्थानीय जनताको लागि हो, स्थानीयको लागि हो।
विकासको स्थानीयको लागि हो भने स्थानीयले अपनत्व गर्न नसक्ने कस्तो खालको विकास गर्न चाहनुभयो उहाँहरूले? दलाल पुँजीपति र एउटा कर्पोरेट मालिकलाई चाहिँ त्यहाँनिर ल्याएर होइन एक दुईजनाले रोजगार पायो भन्दैमा चाहिँ त्यहाँनिर के अरे केबुल कार बनाएर चाहिँ त्यहाँको सबै तपाईँको मुन्दुमी मूल्य मान्यता र सबै आर्थिक क्षेत्र तहस नहस पार्ने अधिकार कसैलाई छ? त्यो हामी हुन दिँदैनौँ।
हजुर
तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। चन्द्र ढकाल भन्ने मान्छे चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको अरू कम्पनीहरूलाई घपलक्कै निलेर आफू चाहिँ कर्पोरेट मालिक भएर बस्ने खालको मान्छे, लाभ गरेको अथवा व्यवसाय गरेर कमाएको भन्दा पनि त्यो दलाली गरेर ल्याएको पैसालाई चाहिँ कसरी व्हाइट बनाउने भन्नेतिर लागेका मान्छे हो नि।
हो।
त्यस्ता मान्छेको पछाडि लागेर गर्न खोजेको सरकारले चाहिँ के हो?
अब त्यहाँ स्थानीय मेयर अब अमिर मादेन, यसै गरी अब त्यो इन्द्र केदेम ठेकदार लगायतका धेरै त्यहाँ स्थानीय जनप्रतिनिधिहरू पनि केबल कारकै पक्षमा लागिरहेको अवस्था छ। यदि त्यसो होइन नहुने थियो भने त त्यहाँ आन्दोलन चर्किरहनु पर्ने अवस्था थिएन, किनकि त्यहाँको त जनप्रतिनिधिहरू आखिर के छ कारण यहाँभित्र रहस्य चाहिँ के छ खासमा?
यसको यस्तो छ, अब उहाँहरू एउटा अब छत्रपति प्याकुरेल हुनुहुन्थ्यो त्योभन्दा अगाडि मेयर, हामीले आन्दोलन गर्दाखेरि उहाँले चाहिँ अब यो सहमति नभइन्जेलसम्म म दिन्न हुँदैन भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
हजुर
र पछिल्लो समयमा अमिर महादेनको राइज भएपछि, पछिको कुरो होइन, राइज हुँदै गर्दाखेरि उसको चर्चा चल्दै गर्दाखेरि नै यी कुराहरूमा चाहिँ केही केही आर्थिक चलखेल भएको देखिन्छ।
हो
अब यस्तो फेरि यो तपाईँले सोधिहाल्नुभयो, यस्ता आर्थिक चलखेल, भ्रष्टाचार होइन, यो अनियमितताहरूको चाहिँ फेरि प्रमाण हुँदैन कि खालि के मात्र हुन्छ त भन्दाखेरि उसलाई कतिसम्म प्रयोग गरेर के के भन्न लगाउँछन्, उसले कसरी के अरे प्रस्तुत गरिरहेछ, उनीहरूको गुणगान गाइरहेछ, हो त्यसमा मात्र झल्किने, अरू कुरोमा होइन।
र फ्री हो हो त्यही त तपाईँहरूको आरोप चाहिँ के छ भने जस्तै अमिर महादेन जो त्यहाँको मेयर हुनुहुन्छ, त्यहाँ स्थानीय जनप्रतिनिधि भइसकेपछि त स्थानीयको समस्या, स्थानीयहरूको माग के छ, उहाँहरूको इच्छा आकाङ्क्षा के छ सोही बमोजिम, किनकि उहाँहरूले नै एउटा चुनेर पठाउनु भएको, उहाँहरूकै एउटा अमूल्य मतले विजयी हुनुभएको मान्छेले त त्यहाँको स्थानीयको आफ्नो कुरा सुन्नुपर्ने हो नि त, उहाँको पिर मर्का बुझ्नुपर्ने हो नि त। तर अहिले त्यो अवस्था छैन, किन आफै नै लागिरहनु भएको छ कि त्यहाँको।
दलाल पुँजीपतिको घोडा भइसकेपछि त जनभावना र जनताको कुरो त कहाँ सुन्छ र? अहिले म तपाईँलाई फेरि एक्जाम्पल,
त्यसो भए त्यस्तो व्यक्तिले चाहिँ हिजो किन विजय गराउनु भयो त? त्यसो भए समस्या त यो छ नि त।
अब त्यो त अब नेपालको निर्वाचन पद्धति कस्तो छ भन्ने तपाईँलाई थाहा छ नि त। फेरि बढी पार्टी केन्द्रित तपाईँको निर्वाचन हुन्छ, त त्यो पद्धति के छ त भन्दाखेरि त्यो चाहिँ फेरि कस्तो प्रवृत्तिको छ भन्नुहुन्छ भने जसले चाहिँ तपाईँको बढीभन्दा बढी खर्च गर्न ऊ तपाईँको निर्वाचित हुने होइन।
छ र सिन्डिकेट हुँदै गएपछि सबै प्रभाव पारिँदै गरिन्छ फेरि जसले गर्न सक्छ।
त्यो सबैभन्दा समस्या त त्यहाँनिर हो नि त। त्यसले गर्दाखेरि एक किसिमले भन्ने हो भने त्यहाँनिर उहाँ काङ्ग्रेसबाट जित्नु भएको मेयर हो, तर काङ्ग्रेसकै पार्टीको पनि कुरा सुन्दैनन् उनले। अनि के को त्यो जनप्रतिनिधि के अरे जनताको कुरो त सुन्नु त उनले सुन्दैन नि त।
हजुर
त्यसले गर्दाखेरि यो दलीय प्रतिनिधित्वबाट आएका प्रतिनिधिहरूले चाहिँ जनताकै मुद्दा बोक्छ र जनताकै पक्षमा चाहिँ काम गर्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदो रहेछ भन्ने खालको त हो नि त,
हजुर। अब त्यसै गरी प्रतिनिधि सभाको त्यहाँको सांसद अब योगेश भट्टराई जो आफैमा यो जुन अहिले प्रोजेक्ट छ यसैको सबैभन्दा ठुलो एउटा मुख्य भूमिकाको रूपमा उहाँको पनि देखिराखेको अवस्था छ। अब उहाँ आफैले पनि बोलिरहनु भएको छ कि त्यो समृद्धि हो भनिरहनु भएको छ, तर त्यहाँ समृद्धि हो भनेर मानिरहेको अवस्था छैन।
होइन? अब यस्तो हो, उहाँहरूको परिभाषामा विकास र समृद्धि भन्ने हो भने धरानबाट सिधै ताप्लेजुङ फुङलिङसम्म केबुल कार बनाउन त सबैभन्दा समृद्धि त त्यो होला नि। गाडीबाट जाँदाखेरि 8-9 घन्टा लाग्छ, केबुल कारमा त 2 घन्टामा पुग्ला, त्यो गरौँ न त।
हजुर,
तर उनीहरू त्यसमा लगानी गर्दैनन् नि, होइन?
गर्दैन जहाँ प्रतिफल छैन।
किन भन्दाखेरि खर्च धेरै आय कम हुन्छ। तर मुकुमलुङमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ लागत कम आय धेरै उनीहरूले देख्यो, मुन्दुमको विशेषतालाई मिचेरै भए पनि त्यसपछि त्यहाँनिर केन्द्रित भए।
हो
मैले अघि नै पनि यो प्रश्नको उत्तर दिइसकेँ अमिरजीको कुरा आउँदाखेरि जनताको भावना र जनताको मूल्य मान्यता चाहिँ उनीहरूले बोल्दैनन् भने तिनलाई हामीले जनप्रतिनिधि भन्नुको औचित्य छैन।
हजुर। अब अहिले एकदम झन् अब यो एकदम एक हिसाबले अब झन् उग्र रूप लिँदै गइरहेको अवस्था छ। केही अगाडि मात्रै 5 जना घाइते, यतिखेर त जीवन उहाँहरू एक हिसाबले लगभग लगभग अब अशक्त अपाङ्ग जस्तो अवस्थामा हुनुहुन्छ। अनि फेरि भर्खरै मात्रै थुप्रै चाहिँ त्यहाँ घाइते हुनुभयो, अझै कति बेपत्ता हुनुहुन्छ लगायतका अब यो मानवीय क्षति भयो भने क्रम जारी छ, किनकि राज्यले त जसरी पनि त्यहाँ बनाइ छाड्ने भन्ने नै छ। अब अहिलेसम्म कसरी लडेर सम्भव छ, कसरी लड्नुहुन्छ अब यो? किनकि राज्यसँग त शक्ति छ, आर्मी, पुलिस अनि सशस्त्र प्रहरी छ, सेना छ। अहिले त त्यहाँ झन् अब सबै केन्द्रित गराउँदै अवस्था गरेको अवस्था छ।
सम्भव छ। यो कसरी सम्भव छ भन्नुहुन्छ भने हामीले राज्यलाई ब्याक गराएरै छोड्छौँ, त्यसको सूत्र हामीसँग छ।
कसरी त्यो चाहिँ?
किन भन्दाखेरि सबैभन्दा पहिला कुरा त राज्यले जति पनि राज्य शक्तिको अङ्ग अथवा राज्यको शक्ति छन् त्यसलाई दुरुपयोग गरेको छ एउटा नागरिकमाथि खन्याएर। कि भन्नु पर्यो तिमीहरू हाम्रो नागरिक होइन भन्नु पर्यो, मैले त्यसको कुरा अगाडि नै भनिसकेँ कि तिमीहरू स्वतन्त्र हो भन्नु पर्यो, होइन? नभएदेखि नेपालको नागरिक नै हुनु हो भने नेपालकै सशस्त्र प्रहरी र नेपाल प्रहरी प्रयोग गरेर कसरी दमन गरिन्छ, कसरी बल प्रयोग गरिन्छ, त्यो एउटा कुरा भयो, नैतिक प्रश्न यो। तर अहिलेको सरकार भन्नुहुन्छ भने त्यस्ता नैतिकताको कुरा गरेर ऊ अगाडि बढ्नेवाला र त्यो नैतिकताको आधारमा कार्य सम्पादन गर्नेवालामा छैन। मैले अघि नै पनि भने कुण्ठा, व्यक्तिगत कुण्ठा र तपाईँको एकल जातीय तपाईँको के अरे सोचाइबाट अगाडि बढेको राज्यबाट चाहिँ हामीले भनेको कुरा सैद्धान्तिक रूपमा र मूल्य मान्यतामा विशेष गरेर चाहिँ हाम्रै संविधानको भाग 3 को धारा 32 को 1 देखि क्रमशः 3 लाई चाहिँ होइन हाम्रो योसँग रिलेटेड हो नि त।
3सम्म
धर्म संस्कार संस्कृति चाहिँ संरक्षण गर्ने त त्यहाँको स्थानीयलाई हुनेछ नि त, होइन?
संस्कृति पाउने अधिकार मौलिक हक अन्तर्गत
यी कुराहरू चाहिँ संवैधानिक व्यवस्था भए पनि र सँगसँगै अन्तर्राष्ट्रिय तपाईँको सन्धिको कुरा गर्नुहुन्छ भने त अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO भनेको त तपाईँको नेपाल त पक्ष राष्ट्र हो।
तर
त्यसको 169 ले त झनै के भन्छ त भन्नुहुन्छ भने जल जमिन र जङ्गल चाहिँ तपाईँको आदिवासीहरूको हो भन्छ। त्यसै गरी तपाईँको युएनड्रिपमा पनि तपाईँको जैविक संहार विरुद्धको व्यवस्थाहरू पनि छ हेर्नुहोस्। त्यसले गर्दा यी सबै राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरू माथिबाट चाहिँ राज्य जान्छ भने होइन त्यसको विकल्प पनि भोलि आउन सक्छ, होइन? हामीले सामान्यतया हाम्रो मुन्धुमी मूल्य मान्यता र हाम्रो संस्कार संस्कृति माथि चाहिँ धावा बोलियो, केवल त्यो पनि राज्य नभएर चाहिँ एउटा सीमित कर्पोरेट मालिकको लागि चाहिँ राज्यको सारा शक्ति खन्याउनु पर्ने भन्ने चाहिँ कहाँनिर लेखिएको छ र? यो जायज हो त? होइन नि त।
हो।
त्यसले गर्दाखेरि यदि सरकारले हाम्रो आवाजलाई र हाम्रो आन्दोलनलाई दबाइरह्यो भने यो आन्दोलनको तपाईँको मोडालिटी फरक हुन सक्छ,
अब के रहन्छ त तपाईँहरूको अब निरन्तर कोर्टसभा, आन्दोलन, राके जुलुस यी यस्ता यस्ताले अब सरकार टसमा सुन्ने अवस्था छैन।
हुनुपर्छ। मुन्धुमी दर्शनलाई मान्ने मुन्धुमवादीहरू चाहिँ एक छन्, हेर्नुहोस् है। तर मुन्धुमलाई नबुझेको, स्टडी कमजोर भएको र मुन्धुम सम्बन्धी ज्ञान नभएका मान्छेहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको के अरे केही भौतिक चिजहरूमा के अरे उनीहरू चाहिँ फुटेको जस्तो फरक किसिमको उनीहरूको पक्षमा बोलेका छन्। यो एउटा गम्भीर कुरो चाहिँ हो। तर मैले एक्जाम्पल सधैँ भन्ने गर्छु, फुटबल खेलमा हातले गोल लाएर जहिले तहिले चाहिँ हुँदैन क्या। बाई मिस्टेक कुनै कुनै बेला अम्पायरले देखेन भने ठिक हो कि त, नभएदेखि तपाईँको परिस्थिति अनुसार, तर नभएदेखि तपाईँको फुटबल खेलमा खुट्टाले नै हानेर गोल गर्नुपर्छ।
परिस्थिति अनुसार हान्नुपर्ने,
हो, त्यो खुट्टाले नै हानेर चाहिँ गोल गर्नेमा उहाँहरू पर्नुहुन्न, मुन्धुमवादीहरू पर्छन्।
कसरी जालझेल नै गर्ने हो हैन,
झेली गरेर अब तपाईँको अर्कालाई के अरे लडाएर हान्ने हो कि अथवा हातले हान्ने हो भन्नेमा उहाँहरू पर्नुहुन्छ।
लडाएर भए पनि हुन्छ।
तर त्यसले फेरि दीर्घ रूपमा चाहिँ फेरि त्यसले राम्रो असर गर्दैन नि त।
हजुर।
किन भन्दाखेरि यो मुन्धुमको सैद्धान्तिक मूल्य मान्यता र तुम्याङ विधिको विपरीत उहाँहरू हुनुहुन्छ। त्यसपछि त फेरि भोलिको दिनमा त त्यो मूल्याङ्कन हुन्छ। हेर्नुहोस्,
अब देखिएको चाहिँ के छ भने अब यहीँभित्र पनि त्यही ताप्लेजुङकै स्थानीय भित्र पनि आदि केबल कारको पक्ष, आदि चाहिँ केबल कार अर्थ बन्नु हुँदैन भन्ने पक्ष भएकै हुनाले नै पनि अलिकति समस्या झन्झन चर्किँदै गएको, नत्र किनकि धेरै अगाडिदेखि लगभग अब 8-10 वर्षदेखि चलिरहेको यो आन्दोलन त स्वतः परास्त हुनुपर्ने हो, राज्य त्यतिकै ब्याक हुनुपर्ने हो, तर राज्य त झन्झन अब कसरी हुन्छ त्यता त्यहाँ त बनाइ छाड्ने भन्ने नै लागिरहेछ।
होइन मैले अघि भने नि त्यसको नेक्सस मैले अघि नै भने, दलाल पुँजीपति वर्गको तपाईँको नेक्सस चाहिँ ग्राउन्डदेखि तपाईँको अन्तर्राष्ट्रिय लेभलसम्म छ भने अघि नै भने नि, त्यसैमा जवाब छ सम्भवतः।
छ त्यसैको कारणले पनि हो। हो,
किन भन्दा एक्जाम्पल दिउँ, तपाईँको बल चाहिँ हावा बिना उफ्रिँदैन के। त्यो साथीहरू बल भए,
हावा भर्ने काम अरूबाट भइरहेछ,
हावा अर्कै ठाउँमा छ, हावा चाहिँ जति प्रेसर दियो होइन त्यति के अरे बल उफ्रिने हो।
त्यति
त्यसले गर्दाखेरि त्यो नेक्सस त्यहाँनिर ग्राउन्ड लेभलसम्म भइसकेपछि चाहिँ त्यो मुन्धुमी मूल्य मान्यता र मुन्धुम दर्शनलाई चाहिँ हाइड गर्न खोजिएको मात्र। यद्यपि फेरि तपाईँले भनेको जस्तै ठ्याक्कै दुई भागमा चाहिँ फेरि छैन। त्यहाँको तपाईँको गैर लिम्बूहरूले एक किसिमको मत त राख्लान् होइन, राखेका छन् होइन, विशेष गरी आर्य र क्षेत्रीय साथीहरूले होइन। तर उहाँहरू पनि फेरि के हो त भन्दा सीमित मान्छे मात्र, ओरिजिनल खालको तपाईँको के अरे खस आर्य साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो क्षेत्रमा चाहिँ केबल कार बनिनु हुँदैन नै भन्नुहुन्छ कि उहाँहरूले।
भन्ने नै छ है।
तर राज्य सत्ताको दुरुपयोग गर्ने नेक्ससबाट प्रेरित भएर चाहिँ त्यो ग्राउन्डसम्म जो जालो फैलाएका छन् तिनले चाहिँ विरोध के अरे बन्नुपर्छ भने मात्रै, अरू थोक केही पनि होइन।
हजुर।
र अर्को एउटा भ्रम पनि छ यहाँनिर, म तपाईँलाई सम्झाउँ। ताप्लेजुङ क्षेत्र ताप्लेजुङ जिल्लाको मात्र अथवा यहाँको स्थानीयको सरोकारको विषय हो भन्छन् कि, त्यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने उहाँहरूले चाहिँ त्यो मुन्धुमी मूल्य मान्यता र मुन्धुम दर्शनलाई चाहिँ के भन्नुभयो त भन्दाखेरि ताप्लेजुङमा खुम्च्याइदिनु भयो क्या।
हो, अब हो ठ्याक्कै ठ्याक्कै यिनीर जोडिहालेँ मैले।
तर मुन्धुम रक्षाको लागि चाहिँ फेरि के को ताप्लेजुङ बाहिरको कुरा मात्र, हाम्रो मुन्धुमलाई त नि यो विश्वको कुनै पनि सीमाले छेक्दैन, राजनीतिक सीमा हो नि त यो त होइन, यो भू राजनीतिको सीमाले हाम्रो मुन्धुमलाई छेक्छ छेक्दैन।
हो
त्यसकारण मुन्धुमको कुनै पनि स्थल र मुन्धुम समाप्त पार्न खोजिन्छ भने विश्वको जुनसुकै कुनाबाट पनि त्यो मुन्धुमी क्षेत्रलाई संरक्षण गर्नको लागि मान्छे आउँछन् अथवा मुन्धुमवादीहरू आउँछन् अथवा लिम्बू याक्थुङ समुदायहरू आउँछन्।
हो हो। अब त्यहाँ यो उदाहरण चाहिँ कसरी पनि भने जस्तै त्यहाँ जति पक्राउ पर्नु भएको छ तीमध्ये लगभग 100% अथवा 100% सबै ताप्लेजुङ जिल्लाभन्दा बाहिरका हुन् भन्ने छ। र ताप्लेजुङभन्दा बाहिरका मान्छेहरूलाई किन चासो? किनकि यो त हाम्रो जिल्लामा विकास हुँदैछ, बाहिरलाई चाहिँ बाहिरको कारणले चाहिँ हाम्रो जिल्लामा समृद्धि हुन पाएन भन्ने खालको पनि त्यहाँ आरोप छ। नत्र त त्यहाँ आन्दोलनको क्रममा त घाइते हुने क्रममा अर्थात् त्यो झडपमा अथवा अपहरणमा त अझ बढी त झन् स्थानीय नै हुनुपर्ने हो नि, होइन? यहाँ यसरी देखिन्छ।
यस्तो हो त्यो। मैले जवाब भर्खरै दिइसकेँ तपाईँको क्वेसनको, तर त्यसमा म एड गर्छु है।
हो त्यो
त्यो कसरी हो भन्नुहुन्छ भने तपाईँको बाहिरबाट आउने साथीहरूलाई त्यहाँको भूगोलको बारेमा थाहा हुन्न, त्यसपछि तितर बितर भइसकेपछि अलिक धेरै पक्राउ पर्नुभयो होइन। अनि फेरि अर्को कुरो चाहिँ त्यहाँको स्थानीयले चाहिँ त्यहाँको भूगोलको बारेमा जान्दछन्, त्यसपछि उहाँहरू भाग्न सफल हुनुभयो, पक्राउ पर्नु भएन एउटा। र अझै पनि फेरि के हो त भन्दाखेरि सैद्धान्तिक हिसाबले हेर्ने हो भने त तपाईँको पक्राउ पर्ने धेरै बाहिरको जिल्लाको होइन, तर तिनीहरू मुन्दुमवादी नै हो नि त होइन। तर त्यहाँको चाहिँ पक्राउ पर्ने त्यहाँ एक्टिभिटिज गर्दाखेरि त्यहाँको मान्छे पो कम थियो कि भन्ने पनि हो। त्यसले गर्दा ताप्लेजुङ जिल्लावासी अझै उठ्नुपर्छ, मेरो कुरो चाहिँ फेरि त्यो हो। तर तपाईँले भनेको जस्तै भित्र र बाहिरको कुरो अगाडि नै मैले जवाब दिइसकेँ।
होइन र त्यहाँ प्रायः त्यो कुरा चाहिँ त्यो पनि आइरहेछ, जस्तै त्यहाँको अब स्थानीय लगायतका अरूले पनि अरू बाहिरकोले चाहिँ त्यहाँ विरोध गर्नुहुन्न भन्ने नै कुरा छ। खैर केही छ। अब यसपछि अब के छ त, अब यो झन् झन् चर्किने क्रममा छ। वार्ताको नाममा फेरि उही आन्दोलनलाई साम्य बनाउने, आन्दोलनलाई सेलाउने मात्रै एउटा यसो झारो टार्ने काम मात्रै गर्छ सरकार। अब निर्णायक आन्दोलन अथवा निर्णायक यो आन्दोलनको निर्णायक एउटा चाहिँ वार्ता हुन सकेको अवस्था छैन। अब के छ तपाईँहरूको माग के रहन्छ सरकारसँग? यदि अब वार्ताको पनि अहिले आह्वान गरिरहेको अवस्था छ, त्यो पनि सचिव स्तरीय मात्रै, तपाईँहरूको माग त मन्त्री स्तरीय होस् भन्ने छ। के छ त अब सरकारसँग के छ माग छ तपाईँहरूको?
अब यस्तो छ, अब वार्ताको बारेमा हामीले दुई चारवटा पोइन्ट हामीले राखिसक्यौँ, विज्ञप्तिमा पनि आएको छ, त्यो जग जाहेरै छ।
हजुर
हामीले यो कर्मचारीको लेभलबाट वार्ता गर्दैनौँ भनेर हामीले क्लियर भनिसकेको छौँ र जति पनि पक्राउ परेका छन् र काम भइराखेको छ तिनलाई पूर्ण रूपले बन्द गरेर मात्रै वार्ताको वातावरण बन्छ हामीले भनिसकेका छौँ, त्यो आफ्नो ठाउँमा छ।
हजुर
र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि यो सबै वार्ताहरू हुनुभन्दा अगावै अबको तपाईँको स्वतन्त्र रूपमा तपाईँको के अरे छानबिन समिति गठन गरेर प्रत्येक घटनाको छानबिन गर्नुपर्छ। तपाईँको चाहे कार्तिक 23 को घटना भन्नुहोस्, चाहे माघ 22 को भन्नुहोस् गोलीकाण्ड, चाहे तपाईँको फाल्गुन 10 गते साँझ भएको घुसपैठदेखि लिएर 11 बजे बिहान 2 बजेसम्म त्यहाँको भिजिलेन्स, केबल कार समूहको र त्यहाँको प्रशासन मिलेर गरेका प्रहरी दमन भनेको छौँ हामीले, मानवता विरुद्धको अपराध भनेका छौँ।
पक्ष हजुर
त्यो अपराध सबैको चाहिँ फेहरिस्ता चाहिँ एउटा तपाईँको स्वतन्त्र छानबिन समिति गरेर छानबिन समितिले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ प्रतिवेदन बुझाएर त्यो को हो दोषी, त्यहाँको सिडिओ हो कि डिएसपी हो कि आन्दोलनकारी हो कि अथवा भिजिलेन्स हो कि केबल कार समूहको होस्, त्यो चाहिँ क्लियर रूपमा छानबिन गरेर अगाडि नबढिन्जेलसम्म चाहिँ वार्ताको वातावरण बन्दैन। र अर्को कुरा चाहिँ मन्त्री स्तरीय वार्ता समिति उहाँहरूले गठन नगरिन्जेलसम्म वार्ता हुँदैन। अनि हाम्रो सङ्घर्षको कुरो त ठिक छ, उहाँले अब हिजो के गर्नुभयो, आन्दोलनलाई दबाउनु भयो, भिजिलेन्स प्रयोग गर्नुभयो, तर हामीले आन्दोलनलाई चाहिँ फेरि राम्रोसँग विकास गरेर प्रस्तुत हुन्छौँ।
हजुर गोली हान्नुभयो। हजुर, अब के छ त अब रणनीति कस्तो रहन्छ अब सरकारसँग यो जुन मुकुमलुङ र केबल कार ब्याक गराउनको लागि चाहिँ अब तपाईँहरूको
हाम्रो रणनीति भनेको अब त्यही नै हो। किन भन्दाखेरि ऊ त आयो, सबै कानुन र व्यवस्थालाई मिचेर श्रेष्ठागत रूपमा बलजफ्ती बनाउन त आइपुगिहाल्यो।
बलजफ्ती पनि?
हामीले त कानुन तर वैधानिक हिसाबले लड्ने लगभग लगभग बाटो त उनले बन्द गरे नि त, त्यसपछि हामी लड्ने भने त हाम्रो तरिकाले हो। त्यसले गर्दा हामीले केबुल कारलाई हाम्रै जनशक्तिले उठाएर त्यहाँबाट विस्थापित गर्नु बाहेक हामीसँग उपाय छैन।
भनेपछि जस हजुर
त्यसको लागि हामीले आन्दोलनको स्वरूप परिवर्तन गर्छौँ, विकास गरेर आन्दोलन गर्छौँ हामी।
हजुर, भनेपछि जस कुनै हालतमा अब पछि हट्ने सम्भावना अवस्था छैन तपाईँहरूको।
त्यो सकिँदैन, त्यो अहिले बोल्दैन केबुल कार बन्ने सन्दर्भ चाहिँ। र केबुल कारको आन्दोलनलाई, मुकुमलुङको आन्दोलनलाई होस्टाइल गर्ने कुरो अहिले बोल्दैन।
हजुर, अन्त्यमा छौँ। अब सम्पूर्ण हाम्रा दर्शकहरू, शुभचिन्तकहरू लगायत सम्पूर्णलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यहाँ अलिकति मलाई लागेको कुरो,
केही छुटेका कुराहरू र केही जोड्न मन लागेका कुराहरू छन् भने?
छुटेको कुरो अलिकति, इन्द्र केदेमले 10 गते साँझ फायर पनि खोलेको छ,
फायरिङ गरेका आफै?
फायरिङ गरेको छ उसको घरको आसपासमा अथवा बजारमा भनौँ न, हाम्रो आन्दोलनकारीमाथि गोली वर्षाएको छ उनले। त्यहाँबाट भागेर बाँच्न सफल भएका साथीहरू हामीसँग छन्, त्यसको पनि अनुसन्धान हुनुपर्छ। र सँगसँगै मुकुमलुङको आन्दोलन केवल त्यहाँको याक्थुङ समुदायको मात्र नभएर विश्वभरि रहेका याक्थुङ समुदाय अथवा मुन्दुमवादीहरूको आन्दोलन हो। र यो मुन्दुमी दर्शनलाई कोही कसैले टेक्ने र च्यात्ने सँगसँगै अतिक्रमण गर्ने दुस्साहस गर्छ भने त्यसको जवाफ हामी दिन्छौँ।
हजुर, हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् राजेन्द्रजी, तपाईँले पनि समय दिनुभयो, धन्यवाद छ।